जेरी अन टपले मलाई मेरो विचारमा होइन पूर्णबहादुरको सारङ्गीको रेकर्ड कसैले तोड्छ भने सायद त्यसैले तोड्छ जस्तो लागिरहेको छ।
तर दाइ अनमोलको त अहिलेसम्म 10 करोड पुगेको छैन। अस्ति अनमोललाई प्रश्न पनि गरेको थियो होइन?
अब पुग्छ, अब पुग्छ, कन्फर्म छ। अब स्टोरी चाहिँ कस्तो छ फेरि मलाई थाहा छैन होइन। स्टोरी राम्रो छैन भने त होइन, मैले धेरैचोटि भनेको छु होइन, सलमान खान, शाहरुख खान, आमिर खानलाई ल्याएर हेरेर आए पनि चल्दैन होइन। अब स्टोरी कस्तो छ, टिजर हेर्दा चाहिँ होइन भने नि हलिउड लेभलको छ क्या।
कि भनेर
होइन, अनमोल केसीकोमा फ्यामिली अडियन्स नै आउँछ। म अनमोलको अलिक कम हुन्छ, यङ जेनेरेसन बढी हुन्छ त्यो होइन।
तर कम छन् बढी। जस्तो पलकोमा अहिले मोहरमा बढी फ्यामिली अडियन्स आइदिएर चल्यो नि त।
यसमा कारण के हो भने हुन त पलले नै भनिसक्यो, उसलाई पललाई लेम्यानको क्यारेक्टर सुहाउँछ क्या।
हो, भुइँ मान्छे
मैले धेरै अगाडि पनि भनेको थिएँ यो कुरो उसलाई, किनभने उसको फ्यान फलोवर भनेको होइन, उसलाई रियल हिरो भन्छौँ नि त हामी पल्सालाई होइन।
हो।
उसलाई अलिकति ऊ फेरि पल्सा धेरै ठाउँमा गइरहेको हुन्छ नि मेला महोत्सवहरूमा, त्यहाँ आउने मान्छे भनेको सर्वसाधारण आउने हो नि त, त्यहाँ ऊ घुलमिलिन सक्छ नि त पल्सा। हो, उनीहरूलाई मनपर्ने फिल्म चाहियो क्या पल्साबाट। मैले धेरै इन्टरभ्यूमा भनेको पनि थिएँ यो कुरो।
हो।
आँचल र अनमोल मिलिरहेछ, जसिता रोइरहेछ एउटा सर्टमा, भनेपछि ट्राइङ्गल लभ स्टोरी हो होइन। तर यो के हो भने अब लभ स्टोरी पनि छ, अब सगरमाथाको कथा छ, यात्राको कथा छ होइन, सगरमाथा चढ्ने बाटोहरूको देखाइरहेको छ, एडभेन्चर पनि छ नि त अब यहाँ।
ओके जय दाई, स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सबलाई, नमस्ते।
दाइसँग भेट हुनै गाह्रो छ अचेल त होइन?
म अलि 3-4 हप्तादेखि टिकटक लाइभतिर बिजी छु, त्यही भएर नि अलिकति म मिडियातिर कम नै आइरहेको छु।
दाइ झन् अहिले यति धेरै फिल्म आइरहेको छ होइन, अब बाढी छ झन् दसैँ तिहारमा, यही बेला दाइ चाहिँ फेरि गायब के
होइन, म गायब भइदिए पनि हो, मैले पहिला पनि इन्टरभ्यूमा भनिसकेँ होइन, मलाई वाक्कै लगाएर नि इन्टरभ्यू बन्द गरिदिएको हो कि। मलाई हालसालै पनि धेरै, तर म बिचबिचमा आएर बोलिरहेको छु नि, मोहरको बारेमा बोलेँ, मोहरको बारेमा त 3-4 महिना अगाडिदेखि नै बोलिरहेको हो होइन। अनि बिचबिचमा म यता बानेश्वरतिर आउँदाखेरि घाचाखुचुक चाहिँ दिइ नै रहेको हो, पहिला जस्तो कन्टिन्युटी चाहिँ छैन। मलाई हालसालै एकजना प्रड्युसरले फोन नि गरेको थियो, र दयाङ राईको फिल्म आउँदैछ नि एउटा, कुन हो,
रिमाइ।
रिमैको ट्रेलर टिजर खै गीतहरू समीक्षा गरिदिनु पऱ्यो भन्यो। मैले ए हुन्छ भइहाल्छ नि, मलाई दयाङ त मेरो फेभरेट हो नि त, दयाङ राई पनि। अनि हुन्छ त मिडियाको अलिअलि खर्च चाहिँ पठाइदिनु, म गरिदिउँला भने होइन, पैसा लाग्छ र भन्थ्यो कि मलाई। म त अझ एकदम फ्रेङ्क बोलिदिनु भएको छु होइन। अनि अलिक के म फरवर्डमा गरिदिनु त भने होइन। अनि त्यसपछि उहाँहरूले नि कल गराएको छैन, मैले पनि गराएँ त होला, मैले उठाइनँ कि। अनि सधैँ आफ्नै खर्च गरेर त कति गरिरहनु यार होइन। अनि त्यही भएर अनि टिकटक लाइभमा बस्यो, अलिअलि पैसा नि आउँछ होइन, टाइम पास पनि हुन्छ। जस्तै इन्टरभ्यू ल यत्रो यहाँ 20-25वटा क्यामेरा छ होइन, 20-25वटा क्यामेरा ल इन्टरभ्यू भाइरल भयो भने 20-25 लाखले हेर्ने होइन।
हो।
मेरो हरेक दिन टिकटक म लामै समय बस्छु फेरि होइन, टोटल भ्युज हरेक दिन 5 लाख 10 लाख चाहिँ हुन्छ कि। एकचोटिमा 300 400 500 हजारसम्म हुन्छ, तर टोटल भ्युज हामीले काउन्ट गर्छौँ नि, त्यो बेला मेरो लगभग 5-7 लाख त हुन्छ कि। अनि भनेपछि म हरेक दिन दर्शकमाझ त पुगि नै रहेको छु होइन, दर्शकमाझ पनि पुगिरहेको छु, अलिअलि पैसा पनि आइरहेछ। अनि त्यो कारणले म टिकटकमै रमाइरहेको छु। र टिकटकमा रमाउनमा एकजना मेरो एकदमै धेरै मित्रहरू, एकजना दुईजना मात्र होइन कि धेरै हुनुहुन्छ, जस्तै पासाङ शेर्पा भन्ने हुनुहुन्छ, travel.com भन्ने, उहाँ लगायत हाम्रो डेन्जर भन्ने छ, थुप्रै छन् क्या, सन अफ धमला भन्ने छ मेरो साथी होइन। थुप्रै गिफ्टरहरूले मलाई होइन धेरै वर्षपछि टिकटकमा कमब्याक गर्दा पनि होइन मलाई खाली राख्नु भएको छैन। म सम्पूर्ण मेरा गिफ्टरहरूलाई धन्यवाद पनि दिन चाहन्छु। तर म फुर्सद भयो बेला नेपाली फिल्म माया लाग्छ होइन, बोलिदिनु रहन्छु। तर होइन कुनै पनि प्रड्युसरले होइन, जस्तै अस्ति एउटा अहिले हालसालै चलिरहेको एउटा फिल्म फ्लप भइसक्यो, उसले पनि भनेको थियो कि मलाई, तर सबै 1-1.5 महिनादेखि म आफ्नो बोल्ने काम गरिदिन्छु, मैले त आफ्नो पैसा मागेको छैन नि त। तर तिमीहरू मिडियाको लागि मैले मागिदिरहेको हुन्छु क्या, चिया खानु पर्ला, खाजा खानु पर्ला, कति दारू खाने हुन्छन्। अनि सधैँ म दिनरात कमाएर ल्याएर सबै त्यो फिल्मको पब्लिसिटी गरेर हिँड्नु नि त होइन, फिल्म हेर्न समेत बोलाउँदैनन्। अनि त्यो भएर मैले बन्द गरिदिएको कारण त्यही हो। देशको बारेमा बोल्यो, कुनै न कुनै पार्टीको अथवा कुनै न कुनै भ्रष्टाचारी नेताका झोले झाम्टेहरू खनिन आउँछन्, अरिङ्गालहरू, झोले झाम्टेहरू त के भन्छ साइबर सेनाहरू। अनि त्योभन्दा अब केही बारेमा पनि नबोल्ने, चुपचाप बस्ने भनेर म बसिरहेको कि।
ओके दाइ, अब दसैँ र तिहारमा थुप्रै फिल्म छ होइन? सुरु
एउटा फिल्मको बारेमा मलाई बोल्न मन छ, जेरी अन टप।
हजुर ओके, त्यसैको कुरा गर्दैछु दाइ म।
ल सोध त।
ओके, दसैँको तिनवटा फिल्मको एकछिनमा म कुरा गर्छु होइन। सुरुमा अब जेरीकै कुरा गरौँ दाइ, तिहारमा होइन, असोज 31 गतेबाट आउँदैछ अनमोल केसीको। अस्ति भर्खर टिजर आयो दाइ, टिजर आएपछि निकै चर्चा छ फिल्मको, कस्तो लाग्यो दाइ टिजर तपाईँलाई?
भयङ्कर। म त टिजर मैले सायद नेपाली फिल्मको टिजरहरू यति धेरैचोटि हेरे होइन, मैले सायद जेरी अन टपकै होला कि।
एकदम यो लेभलै अर्को बनाइदिरहेछ कि।
हो।
यो बलिउड भन्छ नि, बलिउड होइन हलिउडलाई टक्कर दिने खालको छ क्या। बलिउड साउथ इन्डियन को नि म नाम लिन्न क्या, सिधै हलिउडलाई टक्कर भनेको होइन जेरी अन टपको टिजर लाग्यो मलाई। अनमोल केसीको यो जेरी अन टपले केही न केही फाँड्छ भन्ने लागिरहेछ मलाई। हाम्रो सुयोग गुरुङ मैले फर्की फर्की बेलामा पनि होइन धेरै पब्लिसिटीमा साथ दिएको थिएँ, धेरै के सबै 2 महिनादेखि मैले गरेँ हो के कसो आशिष
हो।
एकदमै।
होइन। अनि सुयोग गुरुङ एकदमै ट्यालेन्टेड डाइरेक्टर हो होइन। जेरी अन टपले मलाई मेरो विचारमा होइन पूर्णबहादुरको सारङ्गीको रेकर्ड कसैले तोड्छ भने सायद त्यसैले तोड्छ जस्तो लागिरहेको छ।
तर त अनमोलको त अहिलेसम्म 10 करोड पुगेको छैन। अस्ति अनमोललाई त्यो प्रश्न पनि गरेको थियो होइन?
अब पुग्छ, अब पुग्छ, कन्फर्म छ। अब स्टोरी चाहिँ कस्तो छ फेरि मलाई थाहा छैन होइन। स्टोरी राम्रो छैन भने त होइन मैले धेरैचोटि भनेको छु होइन, सलमान खान, शाहरुख खान, आमिर खानलाई ल्याएर हेरेर आए पनि चल्दैन होइन।
हो।
अब स्टोरी कस्तो छ टिजर हेर्दा चाहिँ होइन भने नि हलिउड लेभलको छ क्या, मलाई मजा लाग्यो। त्यही माथि अब स्टार कास्ट त्यस्तै छ, अनमोल केसी, हिरोइन दुइटै मलाई पऱ्यो एकदमै मनपर्ने के, आँचल शर्मा, हाम्रो जसिता गुरुङको बारेमा त मैले फर्की फर्की बेला पनि भनिसकेँ।
जसिता। हो।
हिरोइनहरूमा कोहीसँग क्रस छ भने मेरो उहीसँग छ होइन। अब आँचल शर्मा भन्छ भने मैले हाम्रो ऊ ह्यान्सी उसको पोडकास्टमा तिम्रो कहिले आउँछ त्यो पोडकास्ट?
त्यो फ्राइडेतिर आउँछ।
हाम्रो ह्यान्सी रिदमको पोडकास्टमा नि भनेको थिएँ, उसको आउँदैछ होइन। उसले मलाई आँचल शर्मा र खै कसको फोटो देखाएको थियो, त्यो छान्नु पर्नेमा मैले आँचल शर्मा छानेको थिएँ कि।
मैले त्यस्तो
त्यसमा उसमा मैले लजिक पनि दिएको थिएँ, यहाँ पनि भनिदिन्छु है नयाँ चिज। आँचल शर्मा चाहिँ उसले नाइ नबन्नु लमै खेलेदेखि नै मलाई मनपर्ने, किन थाहा छ? मेरो पहिलाको एउटाको गर्लफ्रेन्ड र उसको अनुहार एउटै हो क्या, सबै अनुहार फिगर सिगर सबै होइन।
ए।
मेरो गर्लफ्रेन्ड अलिकति ऊभन्दा अग्लो थियो होला, त्यो धेरैलाई मेरा नजिकका साथीहरूलाई थाहा छ होइन। ठ्याक्कै क्या उसको नाइ नबन्नु लमा नि त्यो मेरै गर्लफ्रेन्ड खेला भन्ठान्थ्यो मान्छेहरूले, त्यो बेला आँचल शर्मा भनेर त्यति भाइरल भइसकेको थिएन नि त। अनि त्यो रूपै मोहनी गीत छ नि हाम्रो हरिदाईको फिल्म के अरे शत्रुगतिको, त्यो त भयङ्कर हिट भयो नि त।
हो, शत्रु हो।
चाहिँ फलाना नाम लिन्न उहाँको होइन, उहाँ पनि अब किन नाम लिएर त्यो गरिदिनु होइन, तेरो फलानु त खतरा गीत हिट भएछ नि भन्नु, कुन रूपै मोहनी भन्थेँ कि म चाहिँ। मेरो साथीहरूले समेत नचिने के, त्यो कारणले मलाई मनपर्ने होइन।
त भन्नुहुन्थ्यो, त भन्नुहुन्थ्यो आँचललाई।
कसलाई होइन, मेरो साथीहरूले भने के तेरो फलानु त गीत त भाइरल भइरहेछ नि रूपै मोहनी भने अँ भनेर भनिदिन्थेँ कि म।
ए।
त्यही बेला चाहिँ अब आफूले मन पराएको मान्छेको अनुहार मिल्ने भनेपछि होइन, सबै फेरि बोली पनि एउटै थियो भने ऊ आफै पनि होइन आँचल शर्मा नाइ नबन्नु लमा आउँदाखेरि ल यो फिल्म मैले कहिले खेलिरह भन्थ्यो कि उसले, अनि मनपर्ने। अनि अब अर्को जेरी अन टपको सबभन्दा अर्को प्लस अब के हुँदैछ, अर्को सुपरस्टार यहाँ थपिसक्यो, माग्ने बुढा। माग्ने बुढा के अरे अहिलेको माग्ने राजामा होइन सोलो आउँदा पनि होइन मान्छेहरूलाई हेरे हेरे बनाइदियो कि।
माग्ने राजा चल। हो।
मैले पहिले भन्थेँ नि माग्ने राजाले फाँड्छ भनेर, बिचमा अलिकति त्यो पब्लिसिटी 61 लाखले अलिकति बिग्रिन बिग्रिन खोजेको थियो, तर पछि सम्हालियो सबै।
हो।
त्यो ऋषि लामिछाने दाईको करामत हो फेरि। होइन मैले भन्थेँ नि म बाल कलाकार हुँदाखेरिको डाइरेक्टर के अरे हाम्रो डाइरेक्टर साहब हिरो हो क्या त्यो बेला ऋषि लामिछाने। पहिलाको हामी अक्षय कुमार भन्थ्यौँ उहाँलाई कि भयङ्कर हान्ने उहाँ। अब माग्ने बुढा पनि छ त्यसमा। जेरी अन टपले चाहिँ मलाई यदि स्टोरी सलल्ल बगेको छ भने मोहरको जस्तै जेरी अन टपले होइन रेकर्ड राख्छ, यो कन्फर्म छ। सुयोग गुरुङलाई म अहिलेदेखि नै बधाई दिन चाहन्छु र धन्यवाद पनि भन्न चाहन्छु यति राम्रो फिल्म बनाइदिनु भएकोमा।
दाइ पोहोरको तिहारमा अब सारङ्गीले रेकर्ड राखेको थियो होइन?
अब जेरी अन टपले राख्छ।
जेरिएमडब्ल्यू राख्ला दाइ?
यो टिजर हेर्दाखेरि एकदम युनिक छ क्या, एकदम सगरमाथामा यात्राको फिल्म रहेछ होइन।
हो।
त्यो जुन टिजरमा देखाइएको छ नि A1 क्लासको छ क्या।
दाइ त्यो भिएफएक्सको होइन, त्यो मेकिङको अहिले निकै चर्चा छ। कमेन्टमा जाने भने दर्शकहरूले सबैले त्यसकै चर्चा बढी गरिरहेका छन्। त्यो भिएफएक्सहरू कस्तो लाग्यो दाइ त्यो चाहिँ?
भिएफएक्स पनि ठिक छ होइन, र भिएफएक्स केही मात्रामा होला, तर उहाँहरूले होइन सबै त्यो रियल लोकेसनमा गएर सुटिङ गरेको छ कि म आफूलाई थाहा छ। जेरी अन टपले के स्टोरी सरर छ भने मोहरको जस्तो अथवा दिपक राजगिरीको फिल्महरूमा हुन्छ नि सरर भयो, त्यो छ भने जेरी अन टपले फाँड्यो क्या। किन जेरी अन टपमा यङ जेनेरेसनले हेर्छ यो फिल्म।
हो।
अब माग्ने बुढा भएपछि बुढापाकाले पनि हेर्छन्, बच्चाहरूले पनि हेर्छन् होइन।
फ्यामिली अडियन्स आउँछ।
त्यो भएर यो फिल्म सर र यदि यसको स्क्रिन प्ले दामी रहेछ भने जेरी अन टप लेखेर राख्नु, यो फिल्मले फाँड्ने होला।
दाइ जस्तो भनौँ न, अनमोल केसीको फिल्ममा अब म्याक्सिमम् चाहिँ टिनेजरहरू नै बढी आएका छन्, जसले गर्दा 10 करोड कटेको छैन अहिलेसम्म। फ्यामिली अडियन्स चाहिँ आएका त्यस्तो देखिँदैन।
अब यसपालि माग्ने बुढाले गर्दा अनमोललाई पनि अब फ्यामिली अडियन्सले देख्न पाउँछन् कि भनेर।
योपालि आउँछ। होइन, अनमोल केसीकोमा फ्यामिली अडियन्स नै आउँछ। म अनमोलको अलिक कम हुन्छ, यङ जेनेरेसन बढी हुन्छ त्यो होइन।
तर कम छन् बढी। जस्तो पलकोमा अहिले मोहरमा बढी फ्यामिली अडियन्स आइदिएर चल्यो नि त।
यसमा कारण के हो भने हुन त पलले नै भनिसक्यो, उसलाई पललाई लेम्यानको क्यारेक्टर सुहाउँछ क्या।
हो, भुइँ मान्छे
मैले धेरै अगाडि पनि भनेको थिएँ यो कुरो उसलाई, किनभने उसको फ्यान फलोवर भनेको होइन, उसलाई रियल हिरो भन्छौँ नि त हामी पल्सालाई होइन।
हो।
उसलाई अलिकति ऊ फेरि पल्सा धेरै ठाउँमा गइरहेको हुन्छ नि मेला महोत्सवहरूमा, त्यहाँ आउने मान्छे भनेको सर्वसाधारण आउने हो नि त, त्यहाँ ऊ घुलमिलिन सक्छ नि त पल्सा।
हो
हो, उनीहरूलाई मनपर्ने फिल्म चाहियो क्या पल्साबाट। मैले धेरै इन्टरभ्यूमा भनेको पनि थिएँ यो कुरो, जस्तै रामायणको बेलामा मैले कुरा ल्याउँथेँ नि त
हो हो
होइन।
हो।
किनभने जस्तै इन्डियामा अमिताभ बच्चनको फिल्म किन चल्थ्यो थाहा छ? उसले यस्तै त्यो गरिब गुरुबाको प्रतिनिधित्व गरे हुन्थ्यो कि।
राय समालको पहिला त्यसो।
अब त्यो त्यहाँ नै आउँदैछु म। अमिताभ बच्चन पहिला थियो नि त बलिउडमा, उसलाई मन पराउने कारण उसलाई एङ्ग्री यङ म्यान भनिन्थ्यो कि।
हो
उसको फिल्म चल्ने किनभने होइन, सबै मान्छे त सिटी ताली सब हुन्थ्यो नि। अब नेपालमा आएर को हुनुभयो? राजेश हमाल दाई हुनुभयो। उहाँले पनि त्यस्तै त्यस्तै गर्नुहुन्थ्यो।
हो।
जस्तै राजेश हमालको ज्यान स्यान हेर्दा त एकदम अरबपति खरबपति देखिने मान्छे हो नि त, तर उहाँले कस्तो फिल्म खेल्नुहुन्थ्यो? भरिया
ए जनताकै होइन दुःख।
होइन, कान्छा, अनि त्यो गरिब पात्र अनि बुलन्द आवाज लिएर के, आवाज र एक्सन लिएर राजेश हमाल दाईलाई मन पराउनु कारण त्यो हो नि त।
हो।
नेपालको महानायक त्यतिकै भने होइन नि त, एङ्ग्री यङ म्यान पनि भनिन्छ उहाँलाई। म त शताब्दीको नायक नै भन्छु राजेश हमाल दाईले। अब पल शाहको पनि फ्यान फलोवर भनेको होइन, एकदम ग्रास लेभलदेखि अप लेभलसम्मै छ, सबै छ, बढी त ग्रास लेभलकै हो नि त। अनि मोहरमा ठ्याक्क ट्रक ड्राइभरको रोल गर्नुभएको छ होइन, हुन त पुलिस हो त्यही पनि ट्रक ड्राइभरको पनि छ नि त।
हो।
अनि त्यो कारणले गर्दाखेरि दर्शकहरूलाई ठ्याक्क क्याच पनि गर्यो र मोहर चल्नुमा लेखक र निर्देशकलाई मैले पहिले धन्यवाद पनि दिइसकेँ। ओम प्रतीक दाई, हाम्रो लेखकहरू सबले एकदम बवाल बनायो क्या। जेरी अन टपमा नि होइन, स्टोरी राम्रो छ भने यो फिल्मले केही न केही गर्छ, फाड्नेवाला छ।
दाइ अब जेरीमा मेन कुरा भुवन केसी अनमोल केसी बाबु छोरा चाहिँ एकसाथ फेरि लाने
हाम्रो मिस नेपाल पनि हुनुहुन्छ क्या अरे, उषा खड्की हो।
उषा खड्की भुवन केसीको श्रीमतीको रोलमा हुनुहुन्छ उहाँ, अनमोलको मम्मीको रोल।
होला होला, होइन यो फिल्मको त्यही त स्टार कास्ट नै खतरै छ होइन। अब टिजर हेरेर थाहा पाइहाल्यो कस्तो फिल्म बनाएछ भनेर। मैले सुनेको छु, हेर्न चाहिँ पाएको छैन, मलाई गीत हेर्न पनि बोलाएको थियो कि, तर मैले भने नि म टिकटक लाइभतिर व्यस्त छु, राति लाइभमा आउँछु, दिउँसो सुतिरहेको हुन्छु अथवा सुटिङतिर हुन्छु, मैले चाहिँ हेर्न पाएको छैन, तर मैले सुनिरहेको छु कि साथीभाइबाट होइन, गीतहरू पनि यस्तो बवाल छ अरे होइन,
ए पुरानो एउटा गीत छ नि त रिमेक गरेको छ यसमा, के अरे कुम्माको धुनमा हो क्या सायद।
खै कुन छ थाहा छैन, तर सबै गीत राम्रो छ अरे। अनि अनमोल केसीको सबभन्दा युनिक होइन, यसमा डान्स बवाल छ अरे, डान्स पनि
दाइ अब भनौँ न जस्तो अब यसमा दुईवटा नायिका छन् होइन, त्रिकोणात्मक प्रेम कथा छ। अब अनमोलका फिल्ममा प्राय हुन्छ त्यस्तो, यसमा पनि त्रिकोणात्मक प्रेम कथा छ। जसितासँग त अलरेडी अब हिट भइसकेको जोडी, अझ यसपालि त आँचलसँगको एकदमै चर्चा छ त दाइ जोडीको।
हो हो।
तपाईँलाई कुन जोडी अझ बेस्ट लाग्यो त दुईटामा?
फर्की फर्की हेर्दाखेरि जसिता र अनमोलको साह्रै राम्रो लागेको थियो, मैले धेरै इन्टरभ्यूमा भनेको पनि छु होइन। आँचल शर्मासँग कस्तो लाग्ला भन्ने सोचिरहेको थिएँ, राम्रो लागिरहेछ।
सबैले जोडी एकदमै
फेरि तिनैजनाको जोडी कस्तो मिलेको छ क्या, अनमोल एकदम चक्लेटी, एकदम क्युट ह्यान्डसम, आँचल त्यस्तै क्युट, जसिता त भनिहालेँ म त होइन क्रसै हो, I love you ऊ भन्न नमिल्ने होइन दुवैजनालाई होइन। अब त्यही पनि अब मनपर्छ के गर्नु, कस्तो राम्रो जोडी छ क्या तिनैजनाको। अब त्यसमाथि अब माग्ने बुढो सिद्धेन, अब दर्शकहरूलाई त कहिले तिहार आउला जस्तो भइरहेछ कि, मलाई त अहिले चल्यो हुने जस्तो लाग्छ कि जेरी अन टप त्यस्तो हाइप भइरहेछ कि।
दाइ त्यो आँचल र अनमोलको जोडीको चाहिँ अझ बढी चर्चा छ कि अहिले त्यो जोडीलाई चाहिँ।
त्यो त चर्चा जसले जे भन्थ्यो त्यही हुन्छ होइन, मलाई त दुवैजना जोडी मिलिरहेछ।
तर यसमा अझ विशेष गरी जसितासँग चाहिँ त्यो सगरमाथा चढ्दाखेरि चाहिँ उनीहरूको भेट भएर त्यताको लभ स्टोरी छ। मेन लभ स्टोरी चाहिँ आँचल र अनमोलको छ, पछि जसिताको इन्ट्री छ फिल्ममा।
त्यो त फिल्म हेरेपछि थाहा हुन्छ होइन। अब त्यो टिजर हेर्दा चाहिँ ट्राइङ्गल लभ स्टोरी भनेर प्रश्न बुझिएको छ, आँचल र अनमोल मिलिरहेछ, जसिता रोइरहेछ एउटा सर्टमा, भनेपछि ट्राइङ्गल लभ स्टोरी हो होइन। तर यो के हो भने अब लभ स्टोरी पनि छ, अब सगरमाथाको कथा छ, यात्राको कथा छ होइन, सगरमाथा चढ्ने बाटोहरूको देखाइरहेको छ, एडभेन्चर पनि छ नि त अब यहाँ। अनि यो फिल्म के होला भन्ने म आफै छक्क परिरहेको छु कि यो के विषयमा होला भन्ने होइन, अहिलेसम्म सबलाई कौतूहलता छ क्या। म त कहिले आउला तिहार अहिले भइसक्यो कि।
दाइ अनमोलले होइन पछिल्लो समय हेर्ने हो भने अलिकति फरक फिल्म गरिरहेका छन् कि, स्टोरी वाइज अलिकति मेकिङ वाइज पनि।
फर्की फर्कीमा त्यस्तै थियो, नेपालमा अहिलेसम्म त्यस्तो स्टोरी फिल्म बनाएको थिएन। जेरी अन टप पनि मेबी अब सगरमाथाको यात्रामा सायद कुनै हिरोले त्यसरी गरेको छैन अहिलेसम्म, छैन।
नेपालमा यसो बनेकै छैन नि।
अरू हिरोहरू अलिकति सेफ जोनले खेलिरहेका देखिन्छन्। अब दया दाईहरूको आफ्नै छ होइन, अब प्रदीप पनि अब पल अब बल्ल मोहरबाट अलिकति भए। यो अनमोलको यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, अनमोलको जुन स्टारडम छ नि, उसले चाहने हो भने होइन वर्षमा 10वटा फिल्म खेलेर करोडौँ कमाउनु सक्थ्यो कि, तर ऊ एउटै फिल्मको लागि 1 वर्ष 2 वर्ष टाइम दिएर बस्छ कि, त्यो नै उसको महानता हो कि। अरूहरूले त्यसो गर्दैन नि त, आएको बेला बजाइहाल्नु भन्ने टाइपको हुन्छ नि त होइन। मलाई पनि टनाटन फिल्म आयो नि त, म त फटाफट साइन हानिदिने, पैसा कमाउनु परेन। तर अनमोल केसी भनेको एउटा एक मात्र यस्तो कलाकार हो होइन, जसले ए जेरी अनटपको लागि त लगभग भएन 1-1.5 वर्ष 2 वर्ष अनि एउटै फिल्म बनेर बसिरहेको छ क्या। यो चिज चाहिँ होइन अनमोलको एकदम दामी। यदि अनमोलले मलाई सल्लाह माग्छ भने म चाहिँ होइन वर्षमा धेरै त होइन 4वटा फिल्म चाहिँ गर भाइ भनिदिन्छु म चाहिँ। पाए बेला कमाइहाल्ने हो क्या। पहिला आर्यन सिग्देलको बारेमा मैले धेरै इन्टरभ्यूमा भनेको छु नि। आर्यन सिग्देल भनेको होइन राय समाल दाई हाम्रो विराज निखिलले 3 लाख लिने बेलामा उसले 8 लाख लिन्थ्यो क्या, तर उसले पनि होइन वर्षमा एउटा फिल्म गर्ने कि, कहिलेकाहीँ 1.5 वर्षमा एउटा गर्ने। हामी चाहिँ के भन्थ्यौँ, अरे आ बेला हानिहाल भन्थ्यौँ कि हामी, तर उसले पनि त्यसो गरेन क्या, उसले कमाउनु सकेन। त्यही भएर अनमोल पनि त्यही भइरहेको छ। मान्छेले 50 लाख भन्छ नि त, 50 लाखको लागि उसले कति उसको डेडिकेसन कति छ त अब त्यहाँ होइन। त्यो चिजले होइन अनमोलको यो त्याग तपस्या देख्दा 50 लाख होइन अनमोललाई त 1 करोड दिए पनि हुन्छ कि।
ओके, जस्तो अब यो जेरी अन टपको त कुरा भयो होइन, यता अब अहिले भर्खर हामीले पल्साको पनि कुरा गऱ्यौँ। मोहरले अस्ति मात्र आएको छ होइन, तपाईँले 3 हप्ता भयो, चौथो हप्तामा चलिरहेको छ। 3 हप्तामा 5 करोड 42 लाखको आँकडा आयो, लगभग 5.5 करोड दाइ, सुपरहिट भयो फिल्म।
मलाई त यो फिल्म दसैँसम्म जान्छ जस्तो लागिरहेको छ मोहर त, किनभने राम्रो छ क्या फिल्म।
51 दिन मनाउँछ कि 51 दिन मनाउने सम्भावना
म दसैँसम्म जान्छ कि योपालि दसैँ पनि चाँडै छ, उस्तै पर्ने तिहारसम्म जान पनि बेर छैन मोहर त। मलाई त अत्यन्तै मन परेको फिल्म हो मोहर भन्ने। अब जेरी अन टप पनि स्टोरी वाइज होइन म अझ माथि होस् भन्ने चाहन्छु म चाहिँ, किनभने अनमोल केसीलाई धेरैले हेपिरहेछन्, 10 करोडको फिल्म भएन, 10 करोडको फिल्म भएन भनेर होइन।
भएन।
यो फिल्मले 10 करोड होइन मेरो विचारमा 50 करोड नाघाउँछ कि जेरी अन टपले। मलाई चाहिँ त्यो लागिरहेछ, 50 करोडै नआउँछ जस्तो लागिरहेछ मलाई। पूर्णबहादुर सारङ्गी कति 46 करोड होइन,
लगभग 40।
46 47 कति त्यो लगभग त्यही होला। यो फिल्मले नेपालमै फेरि अप्सन मैले राखेको छु, फेरि पछि मलाई गाली गर्न सक्छन्, तैँले खुब 50 करोड भन्दिस् खै त भन्ला फेरि होइन। स्टोरी राम्रो छ भने मेकिङ टिजर हेरेर मैले भने है, टिजर हेर्दाखेरि होइन भने नि हलिउडलाई टक्कर दिन्छ। स्टोरी राम्रो छ भने होइन यसको स्टार कास्ट पनि राम्रो छ, डाइरेक्टर सुबे गुरुङ पनि आफूलाई प्रमाणित गरिसकेको छ होइन।
हो,
त्यो हिसाबले मैले भने होइन 50 करोड नआउनु बेर लाउँदैन
पक्कै पनि दाइ। पल्साकै मैले कुरा जोडेँ होइन, जस्तो पल्सा अहिले त अब मोहरले कहाँ पुऱ्यायो, फेरि क्रेज फर्काइदियो।
हो नि।
अब उनलाई फिल्मको फेरि अब बाढी आउनेवाला पक्कै छ, आइरह पनि रहेछ होला। अब आबाट आमाको सुटिङ हुँदैछ। पल्सा अस्ति जुन चाहिँ इन्डिया पनि गयो, नेपालको मौसममा हामीले क्रेज त देखेकै हो, इन्डियातिर पनि गयो नि दाइ, त्यहाँ पनि त बवाल क्रेज देखियो दाइ।
छ नि पल्साको क्रेज त भनिहालेँ नि, उसको क्रेज नभएको ठाउँ जापानमा पहिला देखेनौ रामायण चलाउन कि के चलाउन जाँदाखेरि जापानमा त्यस्तै भिड थियो, हङकङ गयो नि उतै भिड हुन्छ, जहाँ गयो पल्सा जहाँ गयो ती भिड हो क्या।
हो।
अस्ति एउटा कुन चाहिँ कतारको प्रोग्राम पनि हेरिरहेको थिएँ मैले, मेरो अहिले बिहान भर्खर हाम्रो पलको घनिष्ठ चुरी ठाकुरसँग कुरा भएको थियो मेरो होइन यही बारेमा होइन। पल्सा भने पल्सा नै हो क्या, सबको पल्साको आफ्नै विशेषता छ, अनमोलको विशेषता आफ्नै भिन्दै छ, प्रदीपको भिन्दै छ, दयाङको भिन्दै छ, विपिनको भिन्दै छ, सौगातको भिन्दै छ होइन। सबै चलोस् के।
तर त पल्सालाई अहिले
मलाई अझ यो मोहरको कुरा निकालिहाल्यो होइन, मोहरको खुसी लागेको छ होइन। मोहरको निर्माता निर्देशकले चाहिँ मलाई फिल्म हेर्न बोलाएको थियो कि, मलाई भन्नु पनि भयो, उहाँहरूभन्दा नि निर्माता निर्देशक कलाकार भन्दा नि होइन उहाँहरूको फ्यामिलीले मलाई धन्यवाद दिएको थियो कि।
ओके।
हाम्रो ओम दाईको छोरी थिएँ, मलाई चिनजान भएको थियो होइन, उहाँले पनि भन्दै हुनुहुन्थ्यो मलाई, तपाईँको इन्टरभ्यूहरू मैले पहिलेदेखि हेरेको थिएँ मोहरको बारेमा, तपाईँले त 4-5 महिना अगाडिदेखि सुरु गरिदिनु भयो है हाम्रो पब्लिसिटी भन्थ्यो कि।
ए
सब उहाँहरूको जति पनि निर्माता निर्देशक हाम्रो चुम्बनजङ शाहीको परिवारहरू उहाँले पनि मलाई धन्यवाद दिइरहनु भएको थियो कि। त्यो गर्दा चाहिँ मलाई खुसी लाग्छ कि। अहिले मैले भने जस्तो रिमै भन्ने फिल्मले पब्लिसिटी गरिदिनु पऱ्यो भन्छ, अनि के म सधैँ 12 महिना 12 काल म आफै खर्च गरिरहनु त होइन। अहिले जस्तै हामीले यत्रो क्यामेराहरू छौँ, अहिले क्यामेरा हामीले खिच्नुभन्दा अगाडि हामी तल के अरे त्यो अब के अरे के मटका चिया, पोखरेल मटका चियामा सबै खाएर पैसा त तिर्नु पऱ्यो नि मैले, परेन होइन?
हो।
फिल्मको पब्लिसिटी गरेपछि होइन, म जस्तो मेरो फिल्म भयो भने तिमीहरूले ल जयदाईको फिल्म भनेर छोडिदियो होला हौ, अरूको फिल्म ल्याएर ल गरिदियो भनेर तिमीहरूले मान्छौ होइन? जस्तो मैले पिताम्बर गर्दाखेरि सबलाई मैले पैसा बाँड्दै थिएँ नि त। अनि ऊ गर्दै पनि अहिले हालसालै पनि खुब घमण्ड थियो होइन। मलाई नेपाली फिल्म डुब्दाखेरि अलिकति दुःख लाग्छ, तर एक दुईवटा फिल्म, दुई चारवटा फिल्म नचल्दा चाहिँ अलिअलि मनमा खुसी चाहिँ भयो क्या म। एउटाले मलाई यस्तो घमण्ड छ, हाम्रो फिल्म त चल्ने त कन्फर्मै हो गर्थ्यो क्या, ल त मैले पनि वास्तै नगर्दा कि त्यसपछि त्यो फिल्म फ्लप भइसक्यो फेरि।
पल शाहकै मैले कुरा जोडेको, जस्तो पल शाहलाई अहिले शाहरुख खानसँग तुलना गरिएको छ क्या त, देख्नुभयो होला सामाजिक सञ्जालमा नीति शाहले शाहरुख खानको जस्तो क्रेज भनिदिएपछि अहिले जताततै शाहरुख खान शाहरुख खान, यो तुलना चाहिँ के लाग्छ तपाईँलाई?
त्यो तुलना किन गर्नु? अब त शाहरुख खान भने 140 करोड जनता बस्ने ठाउँको हिरो, 140 करोड, 1 अरब 40 करोड, हामी 3 करोड नेपालीको कलाकार। उता दाँजेर होइन, त्यो दाँज्ने मलाई कामै मन पर्दैन। मलाई यो अहिले जेरी अन टपको कुरा भयो है, जेरी अन टपको अस्ति टिजर कि के रिलिज भएको थियो नि, त्यहाँ भुवन केसीलाई के भन्थ्यो? अब त जेरी अन टपको बारेमा कुरा गर्नु, अनमोलको बारेमा कुरा गर्नु, जसिताको बारेमा कुरा गर्नु, आँचलको बारेमा कुरा गर्नु, माग्ने बुढाको बारेमा कुरा गर्नु, अनमोल केसी र समीर भट्टमा कसलाई रोज्नुहुन्छ अरे लु? यो दाँच्ने नै काम छैन के। अनमोल आफ्नो ठाउँमा छ, समीर आफ्नो ठाउँमा छ। अनमोल र समीरलाई दाँच्दैछ के हुन्छ भने मिडियाको हाम्रो भिडियोहरू, अब म पनि युट्युबमै छु होइन, हाम्रो भिडियो अलिअलि चल्ला, तर समीरको फ्यानहरू अनमोलको दुश्मन हुन्छन्, अनमोलको फ्यानहरू समीरको दुश्मन हुन्छन् के। जस्तै यही बलिदानकै बेलामा पनि एक्सन किङ भन्दै निखिल उप्रेतीको फ्यानहरू रिसाएन समीरसँग।
हो,
यो दाँत दिनुहुन्न के। हाम्रो मिडिया मान्छेहरू त्यस्तै छौँ। भुवन दाई अलमल्ल परेको थियो कि त्यो मलाई होइन, मिलाएर जवाब थियो, सोध्ने नै होइन नि त्यो।
तर मिलाएर जवाफ दिनुभयो चाहिँ।
पहिलो कुरो अनमोल केसी भनेको भुवन दाईको आफ्नै छोरो होइन, अब त्यहाँ के भन्ने त भुवन दाईले? अब त्यो प्रश्न सोध्नु नै गलत हो क्या। त्यो अस्ति कता हो केमा एउटा लफडा नि परेको थियो नि, पल्साकै अर्को एउटा फिल्ममा तपाईँलाई यस्तो यस्तो कमेन्ट आउँछ के भनेर सोध्दा थियो नि एउटा केटीले, पल्सा रिसाएको थियो नि त।
हो।
म भए त माइकले झटाएर हानिदिन्थेँ, अझ उसले कुल भएर पल्ले त्यो भएर त्यो भएर नै हामीले थुप्रो इन्टरभ्यू गरिसकेका छौँ। अनि अर्को पनि खै कहाँ हो के, यो दिनेश राउतको फिल्मको बेलामा पनि त्यही भएको थियो नि, के हो यस्तै लफडा मिडियाले नै तपाईँ समस्या मात्र देखाउने समाधान गर्नु पर्दैन भनेर मिडियाले सोध्दै होइन।
नयाँ
त्यसलाई पत्रकार भन्ने कि पत्रकार भन्ने? मैले पत्रकार भन्दा रिसाएर मलाई फोन गरिरहेको थियो भोलिपल्ट, चिनिया मान्छे हो नि त, म त मनमा आएको कुरो भन्ने हो, आफूलाई लागेको कुरो। अब एउटा फिल्मको निर्माता निर्देशक कलाकारले यत्रो लाखौँ सहकारी पीडितको पैसा तिर्न सक्छ त फिल्मवालाले? के सोधे क्या त्यो? त्यही भएर यो गर्नुहुन्न होइन। अब त्यही भन्छु म त होइन। अब जेरी अन टप आउँदैछ होइन, धेरै समय बाँकी छैन। जेरी अन टपको टिजर आइसक्यो, अब गीतहरू भट्टाभट आउँदैछन्, ट्रेलर आउँदैछन् होइन। सबले जेरी अन टप चाहिँ हलमै गएर हेर्नु होला। जसरी मैले मोहरको बेलामा भनेको थिएँ होइन, पल शाहको फ्यानहरू कमेन्ट मात्र लेख्ने होइन, हलमा आउनु पऱ्यो भनेर म कराउँथेँ नि त। अनमोल केसीको फ्यानहरू 10 करोड अनमोलको फिल्म पुगेको छैन भनिरहेको छ होइन, योपालि देखाउनु पऱ्यो 10 करोड नगएर।
त्यहाँ माग्ने बुढा नि छन्, त्यसले गर्दा नि यसपालि पुग्छ कि?
माग्ने एउटा जेरी अन टपमा म सुवे गुरुङलाई भन्न चाहन्छु होइन, माग्ने बुढाको टेलरमा फुटेज बढाउनु पऱ्यो। माग्ने बुढा नि एउटा होइन बिकाउ कलाकार भन्ने उसले माग्ने राजाबाट प्रुभ गरिदिइसक्यो।
माग्ने राजा प्रमाणित भयो हो।
माग्ने राजाबाट मात्र होइन, योभन्दा अगाडि छक्का पन्जा सिरिजहरूमा नि त माग्नेलाई सबले मन परायो नि त होइन। टिजरमा अलिकति माग्नेको सर्ट कम भयो, माग्ने बुढाको नि सर्ट बढाउनु पऱ्यो। अरूको बरु बाल छैन। अनमोल चाहियो त्यहाँ, जसिता चाहियो, आँचल चाहियो, माग्ने बुढा चाहियो, चारजना। फेरि बाँकी भुवन दाइ रिसाउला नि, फेरि रिसा यत्रो स्थिति चल्ने उहाँहरू नै हो। चारजनाको ल्याउनु पऱ्यो क्या। त्यही भन्नु भुवन दाइले पनि ल्याउनुपर्छ। भुवन दाइले ए बोका के भने फोन हान्छ फेरि, भुवन दाइलाई पनि राखौँ। तर माग्ने बुढालाई फुटेज बढी दिनु पऱ्यो ट्रेलरमा। योपालि रेकर्ड राख्नु पऱ्यो जेरी अनटपले। सुयोग भाइ एकदम मेरो मिल्ने एउटा साथीभाइ हो होइन, सुयोगलाई मेरो यहीँबाट अनुरोध, सुयोगले फेरि मेरो सबै इन्टरभ्यू हेर्छ क्या।
ए
यही इन्टरभ्यूबाट मेरो अनुरोध, ट्रेलरमा माग्ने बुढालाई अलिकति अलिकति स्थान दिनु पऱ्यो।
स्पेस दिनु पर्यो।
त्यही हो, त्यही भन्न चाहन्छु। धन्यवाद, नमस्ते। जेरी अनटपलाई होइन एकदम रेकर्ड तोड बिजनेसमा पुऱ्याइदिनु होला।
नमस्ते।